आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम द अखबार सोमा यहाँहरू सबैलाई स्वागत छ। म प्रस्तोता बसन्तराज भट्ट। दर्शक महानुभाव, हामी यस कार्यक्रममा स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय लगायत विविध विषयहरूमा आधारित रहेर चर्चा अनि परिचर्चा गर्ने गर्दछौँ। आजको यस कार्यक्रममा हामी एक चिडीमार महिलाको संघर्षको कथा विषयमा आधारित रहेर आजको यो कार्यक्रम यहाँनिर अगाडि बढाउन गइरहेका छौँ। बिहे हुँदा उनी साह्रै सानी थिइन्। बिहेको सम्झनाका नाममा फोटो मात्र रहेको उनले बताइन्। फोटोमा उनी र उनका श्रीमान बेहुला बेहुली बनेका छन्। त्यही फोटोले उनलाई आफ्नो सानैमा विवाह भएको रहेछ भनेर सम्झना गराइदिन्छ। यो चिडीमार समुदायको एक महिलाको संघर्षको कथा हो। उनी हुन् नेपालगञ्जकी 35 वर्षीय सुनिता चिडीमार। उनको 5 वर्षमा बिहे भयो। बिहे हुँदा केही थाहा नै नपाए त्यसको रमझममा रमाइन्। तर सानै उमेरमा किन र कसरी बिहे गरियो बुझ्न भने उनलाई वर्षौं लागेको छ। मलाई मेरो विवाहको केही पनि सम्झना छैन। फोटो हेरेर यहाँ मेरो यस्तो विवाह भएको थियो भन्ने लाग्छ। उनी भन्छन्, जब पार्टी र विवाहको कार्यक्रम हुन्छ केटाकेटीलाई त्यसमा लिएर जान्छन्। त्यो 5 वर्षको बच्चाले रमाउँछन्। मात्र आफ्नो विवाहमा मैले पनि त्यही रमाइलो गरे होला। बुबा आमा, बाजे बजै, काका काकी लगायतको ठुलो परिवार छुट्टिएको थिएन। घरमा दुःख र गरिबी थियो। सुनिताका हजुरबुवा जमिनदारको घरमा काम गर्थे। उनका बुवाको नि आफ्नो जमिन थिएन। बुवा पनि जमिनदारकै खेतीमा काम गर्थे। सुनिता विगतलाई सम्झना गर्छिन्। मेरो बाल्यकाल पनि कष्टकर गुज्रियो, किनभने बिहानै भात पकाउनका लागि दाउरा हुन्थेन। गोबर बटुल्न बिहानै उठ्थ्यौँ। उनी घरकी जेठी छोरी, 3 दिदीबहिनी र एक भाइ छन्। सबैको सुनिताकै जसरी बालकमै विवाह भयो। सुनिता 14 वर्ष लागिन्। उनको बुवाले असाध्यै माया गर्ने। त्यही मायाले बुवाले 10 कक्षासम्म पढाएका थिए। दिन बित्दै गए, बिस्तारै बुवाको कमाइले घरमा सुधार भयो। तर सुखको अनुभव लिन नपाउँदै उनी विवाह गरेको घरमा जानु पर्यो। बुवाले यो भन्न सक्नु भएन कि म यति सानो बच्चालाई विवाह गरेको घर पठाउन सक्दिनँ भनेर। त्यो अवस्थाबारे सुनिता भनिन्, तर हाम्रा लागि आफ्नो बुवाले त्यो कदम चाल्न सक्नु भएन। म आफ्नो बच्चालाई पढाउँछु, बिहे गर्दिन भन्न सक्नु भएन। चिडीमार समुदायले भन्दै आएको गौना चलन अनुसार उनी केही वर्ष माइतीमा बसिन्, तर बिहे भइसकेकी छोरीलाई लामो समय माइतीमा राख्नु भएन। उनको पढाइ बीचमै रोकियो। उनी आफ्नो विवाह भएको घर गइन्। सायद मेरो 7 वर्षको उमेर गौना भयो। त्यसपछि 14 वर्षमा मलाई मेरो विवाह भएको घर पठाइदिनु भयो, उनले भनिन्। सुनिताका अनुसार 4-5 वर्षमा विवाह हुने र त्यसपछि 3-4 वर्षमा गौना गरिने चलन थियो। त्यसपछि 6 अथवा 1 वर्षमा विवाह भएको घरमा पठाइने चलन गौना हो। सुनिता भन्छन्, गौना भनेको हाम्रो विवाहको चरण हो। विवाह भएपछि 2-4 वर्ष पर्खिने र घर पठाइदिने। गौना भइसकेपछि घर गएर 2-3 दिन बस्ने गौना हुन्छ र त्यसपछि थौना हुन्छ। थौनामा विवाह भइसकेपछि छोरीलाई घर पठाइन्छ, माइतीमा राखिँदैन। 1 महिना अथवा 1 वर्षपछि थौना गरेर विवाह भएको घर पठाउने चलन छ। यही बीचमा श्रीमानको मृत्यु भएमा छोरी गौना गरेर जान्छन्। विवाह भइसकेपछि छोरी उतैको हुने र उसको सबै अधिकार आमा बुवाबाट सासू ससुरामा हस्तान्तरण हुने भएकोले बाल विधवा भएर बस्नुपर्ने बाध्यता रहेको सुनिताले सुनाइन्। 5 दिनसम्म पानीको भरमा दिन कटाएको नमिठो अनुभव पनि उनीसँग छ। सुनिता भन्छन्, तिमी पनि केही काम गर्दैनौ, पैसा पनि छैन, अब हामी के गरौँ? म यसभन्दा बढी भोक सहन सक्दिनँ, अब म मरिहाल्छु। जाउँ यो पायल बेचेर जे जति हुन्छ बिक्री गरेर खानेकुरा लिएर आउँ। घर गएसँगै सुनिताको जीवनमा फेरि नयाँ दुःख थपिएको छ। बिहे हुँदा सुनिताका श्रीमान विक्रम पनि 6 वर्षका थिए। बालकमै दुईको बिहे भयो। बालकमै अभिभावक बने। त्योसँग नयाँ समस्या र चुनौती थपिए। 14 वर्षको बच्चा अर्काको घरमा गएर कसरी अप्ठ्यारो परिस्थितिको सामना गर्ने, एक त आफ्नो घर छोड्ने अनि अर्काको घरमा गएर कसरी मिल्ने, सब नयाँ नयाँ, त्यहाँ नियम पनि नयाँ नयाँ। सुनिता सम्झना गर्दै भन्छन्, ऊ आफै अर्काको घरमा अचम्म हुन्छ, के छ, कस्तो छ, को हो, तिनीहरूको व्यवहार कस्तो छ। त्यसपछि कतिवटा समस्या आइहाले, काम गर्नु पर्यो। बिहान बिहानै 3 बजेर नै नुहाएर भान्सामा जानुपर्ने र घरको सबै काम आफैले गर्नु पर्थ्यो। बिहान चाँडै उठ्नुपर्ने चिन्ताले उनी रातभर राम्रोसँग निदाउन सक्दिनथिन्। काम राम्रोसँग नगरे गाली खानुपर्ने पिर। उनका ससुरा बाँचुन्जेलसम्म घर परिवार ठिकैसँग चलिरहेको थियो, तर जब उनी विवाह भएको घर गएको 6 महिनामै ससुरा बिते, उनका दुःखका दिन सुरु भए। उनी घरकी माइली बुहारी थिइन्। जबसम्म मेरा ससुरा हुनुहुन्थ्यो ठिकै थियो। मेरी सासुआमा, जेठाजु, जेठानी सबै मिलेर मानसिक रूपले यातना दिन थाले। भावुक हुँदै उनले सुनाइन्, मेरो बुढा काम गर्नुहुन्थेन, भर्खर 15 वर्षको बालकले के काम गर्छ? बुवा मरिसकेपछि कस्तो हुन्छ, कोही अभिभावक छैन, कसैले राम्रो बाटो देखाउँछ त कसैले नराम्रो। त्यही बेला मलाई छुट्याइदिन भयो। काम न कमाई, हातमा पैसा पनि छैन। त्यही बेला परिवारबाट अलग गरियो। सुनिताको गर्भमा बच्चा बस्यो। इज्जतका कारणले माइतमा पनि केही भनिनन्। 5 दिनसम्म जिन्दगीभर नबिर्सिने भोकको नमिठो पीडा भोगिन्, जुन अहिले सम्झिँदा पनि उनका आँखा रसाउँछन्। खानेकुरा केही थिएन, चामल दाल भाँडाकुँडा केही थिएनन्। पानीको धारा थियो, त्यही पानी खाएर भोक मेट्ने काम गर्यौँ। त्यति बेला मलाई हे भगवान, म मरिहाले कि फाँसी मरिहालौँ कि फाँसी लगाउँ कि जस्तो लागिरहन्थ्यो। आँखाभरि आँसु राखेर उनी सुनाउँछिन्, तर मेरो बच्चा बसिसकेको थियो। म मरे भने बच्चा मर्छ भन्ने भयो। बच्चाको धेरै माया जाग्यो। मेरो घरबाट मलाई खुट्टामा लगाउने पायल दिनुभएको थियो। पायल बुढालाई दिएर यो बिक्री गरेर केही खानेकुरा लिएर आउँ भने। ज्यादै दुःख र अभावको जिन्दगी बिताउँदै 2079 सालमा सुनिताले 10 कक्षा पास गरिन्। अहिले उनी 12 कक्षामा समाजशास्त्र विषय लिएर नारायण माविमा अध्ययनरत छिन्। छोरा भने कक्षा 11मा विज्ञान विषय लिएर पढ्दैछन्। हवस् त, आजको लागि अखबार सोको श्रृङ्खला यहीँ पुरा हुन्छ। अखबार टेलिभिजनका सबै सामग्रीहरू हेर्दै गर्नुहोला। बसन्तराज भट्ट बिदा हुन्छु। नमस्कार।